Welcome back to my new vlog. आज चाहिँ 2-3 दिनपछि फेरि मैले मेरो नयाँ भ्लग लिएर आएको छु। अनि आज चाहिँ मेरो भ्लग चाहिँ के को बारे भने आज यो कुखुराहरू क्या गाउँबाट लिएर आएको थियौँ हामीले अस्ति आउँदा। यो अनि यो कुखुरा छ, अनि काठमाडौँको ठाउँमा लिएर राखेको। अब यसलाई यताको चारो र उताको चारो मिल्दैन नि त, अनि खाना दिएको पनि खाना पनि खाँदैन। अनि आज चाहिँ बिजोकै भयो यसरी राख्नुभन्दा भनेर बरु यसको चाहिँ आज टक्कसँगले काटेर सुप बनाएर खानु पऱ्यो भनेर चाहिँ रेडी गर्ने, अब पकाउने, यसलाई काट्ने। हेलो, ठिक छौ नि तिमीहरू? चराहरू तिमीहरूको काल आयो आज, मन त थिएन तिमीहरूलाई काट्ने, के गर्नु, बाध्य त बस। आज तिमीलाई मैले काट्दैछु ल। ल नरिसाउ ल, सुनेर रिसायो क्या हौ, एकहोरो भएर छक्क परेर हेरिरहेको छ त। नरिसाउ र कुखुरा नरिसाउ, के गर्नु त, तिमीहरूको जिन्दगी नै यस्तै रहेछ। तिमीहरूको त सानो भयो, अनि सानो भएदेखि ठुलो भएपछि त तिमीहरूलाई काटेर खानै पर्ने रहेछ। यस्तै लाइफ लिएर जन्मेको रहेछ, के गर्नु, नरिसाउ। अब म एकछिनमा भेट्न आउँछु।
तपाईँले हाम्रो होइन कि?
अनि आज चाहिँ साथीहरू यति धेरै कपडा धोएर सुकाइयो कि आमामामा, सब यत्रो धेरै कपडा धोएर सुकाइयो। त्यही भएर ढाड दुखेर मर्ने बेला भएर त्यही पनि अब ढाड दुख्दा दुख्दै म चाहिँ अब साथीहरू कुखुरा काट्नुलाई रेडी। पानी त तात्यो होला हौ, पानी पनि म रेडी गर्दैछु साथीहरू। यहाँ पानी तताउँदै थिएँ, ए तातिँदै रहेछ। टक्क पानी तताइसकेपछि यहाँ चाहिँ पानी तातिरहेछ। अब यो पानी तातिसकेपछि चाहिँ ट्याक्कसँगले कुखुरा काटेर अब आज चाहिँ खानु पर्ला सुप। कपडा धुँदा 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 पनि ज्यानै थाकेर म चाहिँ भर्खरै सुतेर उठेर फेरि भरे रात पर्छ, चाँडो गर्नु पऱ्यो नि त कुखुराहरू। अनि चाँडो गरेर काटेर चाँडै पकाएर खाएर। दिल की बदली सनम दर्द दिल दे चुकी। ओइ कुन चाहिँ काट्ने हो?
लोकल।
अब साथीहरू म चाहिँ कुखुरा काट्नुलाई रेडी भएँ। मैले सिरोपाती खुकुरीले कुखुरा काट्ने हो अब। आया, कुखुरा काट्नुभन्दा अगाडि त म पो ठेस लाग्दैछु कि क्या हो। नकाट नकाट, तैँले कुखुरा नकाट कि क्या हो। यहाँ खुकुरी, यहाँ अचना। ल है म आउँदैछु,
काट है पहिला।
बोलाउँदैछ कुखुराले मलाई। यार हौ मेरो मुन्द्री बिग्रेको क्या हो। ओ बिहान भयो लुगा धोएर म त थाकेर निन्द्रा पो लाग्दैछ हौ। एकछिन सुतौँ भनेको पनि कुखुराको बिजोग राखौँ पनि काट्नै पर्यो। अब न केही चारो खान्छ अनि काट्ने हो। कसैले रिस उठाएछ भने पनि म बुझ्यो नि, यति कुरा चाहिँ याद राखिराख्नु होला, याद। साथीहरू फाइनली अब यसको चाहिँ काला आयो, यसलाई चाहिँ म काट्छु सुरुमा। यसो हेलो गरिदेऊ, हेलो गरिदेऊ। कुन हो हात यसले एकछिन। हेलो, अब चाहिँ मेरो चाहिँ मृत्यु हुँदैछ भन न।
एकछिन करा, क्या क्या गर, एकछिन क्या क्या गर गर। अब चाहिँ म काट्छु है। यसको त यो खुट्टाको धागो त गर्नु पनि होइन, पानी तात्यो होइन। मलाई जो जसले छ नि त्यसैलाई यसरी नै काट्छु कुखुरा काटेर। हँ एकछिन है यहाँ
अति पापी हो यता।
के को पापी यिनीहरूको कुखुराको जुनी नै यस्तै हो क्या, मान्छेले पालो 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 अनि काटेर खायो। यिनीहरूको मान्छे जस्तो जुनी हुँदैन, 100 वर्ष बाँच्ने।
टाउको चाहिँ नदेखाउनु ल बिचरा।
यिनीहरूको एज भनेको कति जति हुन्छ होला है? 6-7 महिना
त्यस्तो हुँदैन, 5 वर्ष हुन्छ होला, 5 to 10 years हुन्छ होला, 10 वर्ष हुन्छ बढीमा।
कुखुराको।
5 वर्ष त बाँच्छ होला,
5 वर्ष त बाँच्छ, तर कसैले पनि बचाउँदैन कुखुरा 5 वर्ष चाहिँ बचाउँदैन क्या काटेर।
पचाउँदैन।
अनि यिनीहरूको अब यिनीहरूलाई अनि बचाएर पनि के काम जाने, मान्छेले पालो पालो खानु त हो काटेर। के हामी पनि काटेरै खानु भनेको लिएर आएको किनी किनी गाउँबाट।
मलाई चाहिँ पुरा खोकी लागिरहेछ। अब यही तल खोकीको औषधि
भरे यसकै सुप खाएर चाहिँ अनि खोकी निको हुन्छ। ओइ
पात काटेको भाग चाहिँ अलिकति हाइड गर न,
हुन्छ
भोइलेन्स भयो भन्दाखेरि।
काटेर पनि टक्कसँगले यसको सबै खालिसक्यो भुत्लाहरू। अब यसलाई चाहिँ यहाँनिर आगो टक्क फुकेर अनि आगोमा सरर एकचोटि पोलेर डढाएर अनि मजाले डढाउने, आगो फुकेर। यसरी नै दाउराहरू पनि यस्तो छ, के गर्नु यस्तो दाउराले त्यो पनि ठिकै छ। एकछिन झरेर पार्ने त हो, हल्का खासै भुत्ला त छैन, यसो हल्का डढाउने। अनि त्यसपछि डढाइसकेपछि चाहिँ राम्रोसँगले सफा पनि हुन्छ अनि काट्ने। म चाहिँ यसलाई पोल्नको लागि डढाउनको लागि यसो हल्का अलिअलि भुत्ला बाँकी रहन्छ नि त, त्यो बाँकी रहेको भुत्ला चाहिँ गाउँकी छोरी पो त हौ साथीहरू। हेर्नु त एकैचोटिमा मैले कत्रो आगो बालिदिएँ। फाइनली गाइज मैले चाहिँ आगो पनि एकैचोटिमा बालेँ। यसो जाडोमा आगो ताप्नु पनि भयो होइन, मजाले बल्यो जाओस्। उहाँ लडिराख्नु भएको छ हाम्रो कुखुराजी। अब तपाईँको पालो आयो, यहाँ आगोमा तातो पानीबाट निकालेर अब आगोमा पस्ने दिन आयो। कस्तो भयो ला, कालै भएछ यता फिलहाल, त्यो पनि केही छैन, नो प्रब्लम। घुम्ने चेयर चाहिँ घुम्छ त फन फनी तगारी पनि। ल कुखुरा त यार काल्नै भयो त। कुखुराको डायमन्ड साथ ल, यसको त को डायमन्ड त कस्तो खालको छ्या।
त्यसको त कस्तो खालको हो यो। फाइनल्ली गाइज मैले चाहिँ अफ मारो धुवाले पोलेर पनि सक्न आँटेँ। यस्तै हो अब, एक्लै सघाउ पकाउ गर्ने पनि कहीँ छैन। आफै काट, आफै पका, आफै डढा। कुखुराको डायमन्ड। अब लोकल कुखुरा त के हुनु, पोलेर दामी हुन्थ्यो नि। आगो के अरे दाउरा छैन, गाउँमा भए त दाउरामा पोलेर खतरा हुन्थ्यो, खतरा खतरा हुन्थ्यो, खतरा। दुःख सुखै। अब फाइनली गाइज मैले चाहिँ पोलिसकेँ, काटेर पनि भुत्ल्याएर पनि डढाएर पनि सकिसकेँ। अब यसलाई चाहिँ म टक्क लाएर यहाँ राखेर त्यहाँ राखेर चाहिँ यसले चाहिँ अब यसलाई छिनाउनु पर्छ। ल साथीहरू, म यसलाई काट्नु पर्यो। अब चाहिँ फाइनली गाइज काट्नलाई रेडी है त, है त, ल है त, सफा भयो। अस्ति गाउँबाट ल्याएँ क्या।
के भइरहेछ गाइस? के भइरहेछ गाइस?
के भइरहेछ भन्नु, यी सघाउनु छैन। कुखुरा कटिङ भइरहेछ नि, कुखुरा कटिङ भइरहेछ।
साउनी केजीको कसरी हो?
यो त लोकल कुखुरा हो कि, यो त महँगै छ।
मलाई 4 केजी लाग्दैन यी पैसा।
जिउँदो चाहिँ 700 रुपियाँ केजी छ होइन। अब यो आफूले बनाएर काटेर गरेर चाहिँ अब कसरी दिनुहुन्छ तपाईँले पनि दिनु न।
लु 4 केजी दिनुहोस्, सबै दिनुहोस्
त्यसको त आउँदैन त भाइ।
भाइ। अरे अझ
हजुर, त्यसको त यस्तो चाहिँ आउँछ।
जेठो बाबा हुन्छ, बाउ आउँछ। सघाउनै नपर्ने रहेछ, सबै काटिसकेछ त। जलाएको पनि।
अनि नडराउनु त।
Congratulation, congratulation, successful people.
ए झन्डै केमा राख्नु?
भाँडा छ त नि यहाँ,
प्लास्टिकमा राख्नुपर्छ होला कि? ए छ होइन,
बोल छ त।
होइन त्यो थालले हुनु न,
फाल्तु हो यो चाहिँ।
त्यो छोप्नुलाई पनि सजिलो हुन्छ नि त भरे कराईमै उयो गरेर त्यो घाँटीलाई चाहिँ यस्तो गरेर काट्नुपर्छ क्या, यति लामो आउँछ। अन्डा खाने? अन्डा खाने?
के भयो के भयो, बैला लोकल कुखुरा खाना खाएर मलाई वाक्कै लागिसक्यो मम्मी।
काका चाहिँ अन्डा धोइदिनु त, मलाई धोइदिएर म फाल्दिनँ खर्च मेरो उयो क्या।
यो खाने कहाँ चाहिँ?
अँ त्यो त खतरा हुन्छ त।
अझै छैन
खतरा टाइट हो है।
त्यहाँ रहेछ त एउटा। आमामा कति म चाहिँ कुन Mummy यहाँबाट ल त्यो त कस्तो
Wash your hands.
हात त पाउल
मान्छे।
मासु काट्नु पर्फेक्ट भएको मान्छे हो यता। आमा आमा ए
यसो चटचट छिलाउनुपर्छ क्या, दामी हुन्छ
ए
यसरी क्या। यसलाई त यस्तै गरिदिउँ है, त्यो दामी हुन्छ।
खतरा मान्छे।
यो चाहिँ क्यामेराम्यानलाई पखेर
लेग पिस
लेग पिस खाने चाहिँ यता।
बनाइदिनु।
दुईटा जति
ए ऊ के अरे केएफसी जस्तो बनाएर खानु पर्थ्यो एक दिन। मैले हिजो युट्युबमा पुरा देखिरहेको थिएँ।
ल यो चाहिँ छोरालाई।
यो लोकल त राम्रो हुँदैन हौ, यो हड्डी मात्रै हुन्छ।
के हड्डी हड्डी हुन्छ तर होस्, छोडिदिउँ खाओस्। यो चाहिँ गाइज छोरालाई लेग पिस,
हेर्दा मान्छे
यो चाहिँ मम्मीलाई, यो चाहिँ बाउलाई, पापालाई। यो चाहिँ
टाउको कालै भएछ डढाएर हो,
डराउनुपर्छ क्या, मजाले भुत्लाहरू हुन्छ नि त।
अघिसम्म डुलिरहेको कुखुरा।
होइन उयो भइसकेछ घटेर। यो त फुल्दै गरेको कति त कति उयो हुनुपर्ने।
मम्मी
मैले चाहिँ कुखुरा पनि काटेर कटिङ गरेर पनि सकिसकेँ। अघिसम्म जिउँदै कुखुरा देखाएको थिएँ, अहिले मैले काटेर पनि पिस पिस बनाएर सकिसकेँ।
मासु रेडी
अब चाहिँ टक्कसँगले लोकल कुखुरा पकाएर बेलुका बाउ छोरा आमा खाने हो। मेरो यहाँनिर पनि मासु राखेको छ कि के हो, अप्ठ्यारो भइरहेछ नाकमा।
छैन,
आमामा सेतो नेल पलिसको हालत।
नमस्कार।
आमामा के हो यो?
वाइट नेल पलिस त पुरै ब्लडी ब्लडी भएछ।
ल
ल भरे रक्सी र मासु खाने हो।
ल तपाईँलाई गिफ्ट खै thank you भनेको यत्रो local कुखुरा गिफ्ट दिँदा पनि।
Thank you very much, thank you very much, thank you for your local कुखुराको मासु। यो भरे पाकेपछि झन् दामी हुन्छ, अहिले त काँचो छ।
ओके गाइस, म चाहिँ अब अघि हामीले काटेको लोकल कुखुराको मासु पकाउँदैछु, बनाउँदैछु। यता देखाउनु अलिक मासुलाई हेरेर दिउँ। मेरो छोराको लेग पिस लाएर खाने हो होइन, दामी बनाउने।
अझ दामी होला जस्तो छ प्योर लोकल कुखुरा। अनि त्यसमा आज सितमले एउटा कुरा छ, लास्ट भिडियोको लास्टसम्म हेरिदिनु होला,
के छ हौ?
एउटा सरप्राइज छ।
आइलो
मैले चाहिँ मसलाहरू पनि लगाएर, ल धुवाले त के भन्नु, मसलाहरू लगाएर मसलाहरू मैले पाक्नु पाक्नु पनि लाग्यो। कस्तो धुवाले उयो नै दिएन। फाइनली गाइज, मैले चाहिँ मसलाहरू पनि हालिसकेँ। वाह, अहिले नै खाउँ खाउँ देखेको छ र है। दामी दामी दामी। एकपट्टि तरकारी, एकपट्टि खाना। वाह, मसला हालेर पनि अब रेडी हुनु लाग्यो। लगभग लगभग मेरो चिकन पनि रेडी हुनु लाग्यो। निमाले हेर्दैछस् भने म के भन्न चाहन्छु भने करिब करिब पाक्नु लागिसक्यो है। तर यो धुवाले केही देखेन कि।
वाह
ठिक छ नि।
दामी,
अब चाहिँ फाइनली गाइस मेरो चाहिँ चिकन रेडी भयो है, राख्यो।
यत्तिको उमारो छ।
अब यसलाई कोदोको तिन पानीसँग खाने होइन त,
सरप्राइज हो कि अहिले लास्टमा
त्यस्तो सरप्राइज यिनीहरू चाहिँ अब
यो, तर पाक्नु पाक्यो है।
खाइछ।
वाह, फाइनली हाम्रो चाहिँ रेडी भयो। यहाँ छ सलाद, खोर्सानी, अचार, अनि यो चिकन।
अचार एन्ड चिकन।
यो चाहिँ स्पेसली गाउँको हो, लोकल कुखुराको चाहिँ अलिकति यस्तो ब्ल्याक ब्ल्याक कलरको आउँदो रहेछ। अनि यहाँ छ हाम्रो स्पेसल, यो चाहिँ हाम्रो एकदम स्पेसल गाउँको तिनपाने विथ कहाँको घिउसँग अरे झानेको, इलामको घिउमा अनि तिनपाने झानेर यो के लाग्यो यो कालो कालो चाहिँ, what is
वाउ, गाउँको तिन पाने कोदोको झोल, कोदोको झोलसँग ए घिउ चाहिँ इलामको घिउमा तिन पाने झानेर यो के भन्छ यसलाई, जुवानो क्या, चिसो लाग्छ चिसो लागेको औषधि क्या
जुवानो राखेर जाडो तताउनलाई। अनि हाम्रो छ, धेरै खाँदैन फेरि हामी, 30 ml को कप हो यो।
झानेर अनि सट्ट
अनि 30 ml को कपमा दुई दुई कप 60 ml खान्छौँ हामी। 60 ml भन्दा अलिकति बढी नै होला सायद। अब खाँदै जाउँ कति ml हुन्छ। अब यो छ स्पेसल हाम्रो पुरा डिस चाहिँ यति हो आजको। यही छ ल साथीहरू, उहाँ हुनुहुन्छ।
बनाउने मान्छे
धन्यवाद धन्यवाद।
कस्तो गर्छ यस्तो।
यस, रेडी हाम्रो अब
ल फाइनली गाइज, अब हामी चाहिँ बुढाबुढी भएर तिन पाने ल चेयर्स है, वान सर्ट ल
टकेला। या कडा मान्छे
दामी।
कस्तो भएछ? उसले त खायो, अब मेरो पालले।
ल
मेरोलाई चाहिँ यो घाँटी दुखिरहेको छ, त्यही भएर
तपाईँलाई चिसो लाग्छ नि त, त्यही भएर मैले बनाइदिएको हो क्या घिउसँग ज्वानो झानेर। ओ औषधि कस्तो लाग्यो बबाल,
बेस्ट। आमा म यहाँबाट पुरै गएको फिल भयो मलाई त, चिरिँदै गएको।
चिरिँदै चिरिँदै जान्छ।
अब नेक्स्ट सर्टको लागि रेडी हामी। अब यस्तो सर्ट जाँदै जान्छ, अब हामी कन्टिन्यू गरौँ ल। मात्दै गएपछि फेरि के के बोलिएला।
Okay bye bye.
अब ह्याप्सको एकछिन पाला आउँछ।
Hello. ओके साथीहरू, हामी चाहिँ अब यति बुढाबुढी एकछिन बसेर खान्छौँ। अनि हजुरहरूलाई म अन्तिममा फेरि खानाको मेरो सुप हालेको छु तरकारीमा होइन, चिकनको त सुपै खाने हो नि त, सो सुप हालेको छु। अब टक्कसँगले सुपसँग खाना खाएको हजुरहरूलाई म देखाउँछु। अहिले चाहिँ बुढाबुढी भएर सर्ट तकिला सर्ट हान्दैछौँ ल। फाइनली गाइज, अब हामी चाहिँ खाना पनि रेडी गऱ्यौँ। वा, लोकल कुखुराको सुप, टिमुर अचार, कोही चाहिँ यहाँ साम्बाको गेम हेरिरहेछ। कता गयो साम्बा?
देखि बाबा देखि।
लाइभ गेम। ल खाऊँ ल। ओके साथीहरू, अब चाहिँ हामी खाना खायौँ। आजको हाम्रो डिनर चाहिँ यही हो, लोकल कुखुराको सुपसँग बेलुकाको डिनर।
With the football.
यस चाहिँ धमाधम खाइरहेछ यहाँनिर। ल ओके साथीहरू, अब हामी चाहिँ खायौँ खाना। ल ल खानु अब।
ल स्टार्ट गरौँ।
ओके गाइज,
ल साथीहरू, हामी खाइयो है। तपाईँहरू पनि कुन चाहिँ अवस्थामा हुनुहुन्छ, कुन चाहिँ समयमा हेर्नुहुँदैछ, आफ्नो खाना आफ्नो मिल इन्जोय गरेर खानु होला। खानको लागि नै हो सबै थोक गर्नुपर्ने।
हस् हस् हुन्छ। ल ओके गाइजहरू, हामी चाहिँ अब खाना खानु रेडी भयौँ, खाना खानु लागेको। आजको मेरो भ्लग चाहिँ यही हो। Okay, bye bye, good night.